खासमा तपाईँको यो पहिला खोलो खहरे त्यहाँ जाने बाटो थियो, त्यसमा तपाईँको खहरेको तल पर्खाल लगाएर माथिबाट ढलान गर्यो उताको बासिन्दाहरूले। होइन, अब जुन त्यो बनाएको छ खहरे थुनेको छ, त्यो ढलान भत्काएर त्यो पानी जाने बाटोलाई बाटो बनाएपछि समस्या समाधान हुने त्यति हो, अरू समस्या समाधान हुनेवाला छैन।
यो हिजो डुबान बाढी आएर डुबान बढी भयो, तपाईँको अर्बमको खेती नोक्सान भयो यहाँ पसल राख्ने व्यवसायीहरूको। यो ढलानको कारणले भन्ने चाहिँ पहिला पनि भएको, पहिला पनि अर्बमको खेती हुँदा पनि कसैले वास्ता गरेन। अहिले यतिखेर चाहिँ अब हामी उठेर यो ढलान खोलो थुन्न दिनु भएन भन्न गाविससम्म बोलाएर बाटो बन्द गरेर यसलाई ढलान खुला ओपन बनाउने भन्ने मात्रै कुरो भएको हो।
गभर्मेन्ट नै कमजोर भएपछि हामीलाई केही लाग्दैन। उनीहरूले पहिले माप्न चाहिँ ए भन्दा पाउँदैन भनेर हामी बनाउनै थिएन। अब अहिले सबैले बनायो, अहिले हामीले यहीँ गाह्रो भयो होइन। त्यसैले अहिले एक्कासी चाहिँ डोजर लिएर भत्कायो, त्यो डोजरले भत्काउन सम्बन्ध हुँदैन। पहिले नै के यो खरेको माप्न नापौँ, रातो अक्षरले लेखौँ, कति जानुपर्ने कति राख्नु आफ्नो मान्छेले हामी भत्काउन तयार छु।
हाम्रो भनाइ चाहिँ त्यो विकल्प राखेर कसरी हुन्छ, उताबाट पानी पठाएर हुन्छ कि सडकबाट पानी पठाउनु दिएको छैन। यहाँको मान्छे त्यो अहिलेको भत्काउनु आउनेहरूले सडकबाट पनि दिएन, ढ्वाङ सुद्धा निकालिदियो, सडकभित्रबाट हाल्छु भने पनि दिएन। त्यो नदिनुको कारण के, दुईतिरबाट ढ्वाङ हालेपछि त 30 इन्चीको 25 इन्चीको हाल्यो भने त्यहीँबाट जान्छ पानी, त्यो भत्काउनु पर्ने अवस्थै छैन, पानी बाँडेर जान्थ्यो, त्यो पनि गर्नु दिएन। हेर्नुहोस्, अनि उनीहरू चाहिँ भत्काउनै पर्छ भन्ने।